तपाईको खुसी चोर्ने, तपाईको स्वास्थ्य चोर्ने, तपाईको परिवार चोर्ने, तपाईको आम्दानी चोर्ने, तपाईको निन्द्रा चोर्ने देखि लिएर तपाईको पैसा चोर्ने। बिरामी हुनुभयो भने तपाईले औषधि उपचार गर्नुपर्छ, त्यस समयमा पैसा रुपियाँहरूको खर्च हुन्छ, तपाईलाई स्वयं शरीरमा पनि दुखाइ हुन्छ र इन्डिरेक्टली त्यहाँ पैसा चोरिएको जस्तो हुँदछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ जीवन रोज्नुहोस्। यहाँ मृत्यु र जीवनको लडाइँ छ भनिकन बाइबलले बताउँदछ। सृष्टिकर्ता परमेश्वरले राज्य गर्नुहुन्छ, उहाँको राज्य, उहाँको सिद्धान्त चाहिँ जीवन दिने हो। तर यहाँ अदृश्य रूपमा दुष्ट आत्माले पनि चोर्ने, मार्ने, नाश गर्ने सिद्धान्तले कामहरू गर्दछ र यसले चाहिँ मृत्यु ल्याउँदछ। र पवित्र बाइबलको यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा हामीलाई जीवन रोज्नु भनिकन प्रभुले यी कुराहरू बताउनुभयो। मसीह येशूले जीवन दिन आउनुभयो, त्यो पनि प्रशस्त मात्राको जीवन दिन उहाँ आउनुभयो। र यूहन्नाको पुस्तक 10 अध्यायको 10 पद म पढेर वचनलाई निरन्तरता दिँदछु। र पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँदछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। र चोर भन्नाले यहाँ शैतान, भूत प्रेतको राजालाई प्रभुले भन्नुभएको छ। धरतीमा छान्ने दुईटा सिद्धान्तहरू छ, एउटा मार्ने सिद्धान्त, अर्को बचाउने सिद्धान्त। र हामी मार्ने सिद्धान्ततर्फ लागि खण्डमा, अरूको कुभलाइ होस् भन्ने सिद्धान्तमा लागि खण्डमा हामी दुष्ट आत्माको सिद्धान्त हामीले जिन्दगीमा लिएर आएको हुँदछ। तर हामीले बचाउने सिद्धान्ततर्फ हामी लागेको खण्डमा मसीह येशूको सिद्धान्त लिएको हुँदछ प्रियहरू। र यहाँ प्रभु येशूले चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँदछ भनेर चाहिँ उहाँले भन्नुभयो। दुष्ट आत्माको सिद्धान्त त चोर्ने छ, तपाईँको खुसी चोर्ने, तपाईँको स्वास्थ्य चोर्ने, तपाईँको परिवार चोर्ने, तपाईँको आम्दानी चोर्ने, तपाईँको निन्द्रा चोर्ने देखि लिएर तपाईँको पैसा चोर्ने। बिरामी हुनुभयो भने तपाईँले औषधि उपचार गर्नुपर्छ, त्यस समयमा पैसा रुपियाँहरूको खर्च हुन्छ, तपाईँलाई स्वयं शरीरमा पनि दुखाइ हुन्छ र इन्डिरेक्टली त्यहाँ पैसा चोरिएको जस्तो हुँदछ। र चोर्ने, मार्ने र नाश गर्ने त्यसको मुख्य उद्देश्य चाहिँ मार्ने हो। जे गरेर, चाहे निन्द्रा चोरेर होस्, निन्द्रा नलगाएर होस्, चाहे स्वास्थ्य चोरेर होस्, चाहे अन्य कुनै पनि शान्ति चोरेर होस्, फिक्री ल्याएर होस्, त्यसको उद्देश्य चाहिँ मार्ने हुन्छ। र त्यसको उद्देश्य चाहिँ एउटा घरको मुख्य व्यक्ति यानि संस्थाको मुख्य व्यक्तिलाई खतम पारे पछाडि त्यो सबै कुराहरू नाश गर्ने त्यसको उद्देश्य हो भनिकन प्रभु येशूले भन्नुभयो। तर हामीले परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूले चाहिँ यो चोर्ने, मार्ने र नाश गर्ने सिद्धान्त लिनु हुँदैन। हामीले चाहिँ बचाउने सिद्धान्त लिनुपर्छ, मार्ने सिद्धान्त होइन, बचाउने सिद्धान्त लिनुपर्छ भनिकन बाइबलमा प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्दाखेरि कति परमेश्वरको जन यानि परमेश्वरको परिवारमा जन्मिनु भएका परमेश्वरकै छोराछोरीहरूले पनि गलत सिद्धान्त लिनु भइकन उहाँले धेरै मानिसहरू मार्नु पनि भयो, आफै मर्नु पनि भयो। उदाहरणको लागि दाउदको छोराहरूमध्ये एकजना छोरा जसको नाम अब्सलोम थियो, उहाँले चाहिँ मार्ने सिद्धान्त लिनुभयो, चोर्ने सिद्धान्त लिनुभयो र नाश गर्ने सिद्धान्त लिनुभयो। उहाँ भलाइ चाहने बुवाकै विरुद्धमा उहाँ खडा हुनुभयो, जसको परिणामस्वरूप त्यहाँ धेरै मानिसहरू पनि मरे र उहाँ पनि अन्तिममा युद्धमा उहाँले आफ्नो ज्यान गुमाउनुभयो। कारण उहाँले भलाइ गर्ने मानिसलाई नै उहाँले मार्न कोसिस गर्नुभएको थियो, मार्नको लागि युद्ध रच्नुभयो। र यो मार्ने, चोर्ने र नाश गर्ने जो व्यक्तिले सिद्धान्त लिनुहुन्छ त्यो व्यक्ति स्वयं नै अन्तिममा नाश भएर जानुहुन्छ। र परमेश्वरको सिद्धान्त चाहिँ भलाइ गर्ने सिद्धान्त हो। र हामीले त्यहाँ दाउदकै जीवनमा हेऱ्यौँ भने दाउदको रगतको साइनो पनि नभएको व्यक्ति, उहाँको त्यस्तो साइनो लाग्ने यानि यी विभिन्न प्रकारको कुरा भएको व्यक्ति पनि थिएनन्। तर तीनजना जो वीर मानिसहरूलाई एकपटक दाउदले त्यो फलानु ठाउँको पानी पिउन पाए पनि हुन्थ्यो, कठै मलाई कस्तो तिर्खा लागेको छ भनेर चाहिँ दाउदले भन्नुभयो। र ती तीनजना पलेस्तीहरूको जो सेनाहरू त्यहाँ बसिरहेका थिए, त्यहाँदेखि उतापट्टि चाहिँ त्यो पानीको मूल थियो। त्यो ठाउँमा यी तीनजना व्यक्ति गएर दाउदको लागि ज्यान अर्पिनु भएर गएर त्यहाँ पानी लिएर दाउदको तिर्खा मेटाउनको लागि पानी लिएर आउनुभयो। आउनु भएर जब दाउदलाई त्यो पानी दिनुभयो, दाउदले त्यो पानी पिउन मान्नु भएन। यो त तिमीहरूको रगत हो, तिमीहरूले आफ्नो विश्वासयोग्यता जो ज्यान त्यागेर देखायो, यो दुश्मनहरूको अगाडिबाट भएर पङ्क्तिहरूबाट नागेर गएर मलाई पियाउनको लागि पानी लिएर आयो, यो पानी म पिउन सक्दिनँ र परमप्रभुको अगाडि नै यो पानी म पोखाइदिन्छु भनिकन उहाँले पोखाइदिनु भयो। अब यहाँ अब्सलोम आफ्नै छोराले चाहिँ दाउदलाई मार्नको लागि मानिसहरू उठाउनुभयो, गुटबन्दी गर्नुभयो र युद्ध रच्नुभयो। र त्यहाँ युद्धको मुख्य उद्देश्य नै दाउदलाई मार्न थियो। तर यहाँ जो साइनो पनि नपर्ने यानि त्यस्तो नजिकको मानिसहरू पनि हुनुहुन्थेन, सिर्फ दाउदको सिद्धान्तलाई पछ्याएर दाउदलाई सहायता गर्नु आएको यो तीनजना वीर मानिसहरूले चाहिँ दाउदको लागि यहाँ ज्यानै दिँदै हुनुहुन्थ्यो। यी तीनजनाले चाहिँ दाउदको ज्यान पानी तिर्खाबाट बचाएर उहाँ दाउदलाई जीवन दिनको लागि ज्यानै अर्पित दिनुभएको थियो। र यहाँ अब्सलोमको सिद्धान्त र दाउदका तीनजना वीर मानिसको सिद्धान्तमा यो आकाश र जमिनको फरक थियो। यी तीनजना मानिसहरूले परमेश्वरको बचाउने सिद्धान्त लिएका थिए र परमेश्वरले आफूमाथि राखिदिनु भएको अभिषिक्त जन दाउदको तिर्खा मेटाउनको लागि उहाँहरूले ज्यान नै अर्पिदिनु भएको थियो। तर यहाँ दाउदको आफ्नै छोरा अब्सलोमले चाहिँ दाउदलाई मार्ने कोसिस गर्नुभएको थियो। यहाँ फरक चाहिँ सिद्धान्तले गरेको थियो, जीवन दिने सिद्धान्त र नाश गर्ने सिद्धान्त, यही नै उहाँहरूको बीचमा छनौटमा फरक थियो। र आजको वचनको शीर्षक चाहिँ रहेको छ जीवन छान्नुहोस् भन्ने चाहिँ सिद्धान्त रहेको छ प्रियहरू। र भनिन्छ जीवन छान्ने मानिसहरू, बचाउने सिद्धान्त लिने मानिसहरू चाहिँ आफन्त मानिसहरू हुन्। एकपटक प्रभु येशू भएकोमा उहाँका शरीरको आमा र भाइहरू आउनुभयो। आउनु भए पछाडि उहाँलाई बोलाइ पठाउनु भयो, तर उहाँहरूले प्रभुको सिद्धान्त लिनुभएको थिएन। उहाँहरूले सेवा सङ्गति मन पराउनु भएको थिएन। उहाँहरू प्रभुले प्रचार गर्दै गर्नुभएको परमेश्वरको राज्यको विषयमा उहाँले प्रचार गर्दै गर्नुभएको त्यो सङ्गतिमा उहाँहरू बसिराख्नु भएको थिएन। उहाँहरू आउनुभयो र बाहिर शरीरको साइनोबाट मात्रै उहाँहरूले समाचार पठाउनु भयो, तपाईँको आमा र तपाईँका भाइहरूले भेट्न चाहन्छन् भनेर चाहिँ यसरी समाचार आउँदाखेरि प्रभु येशूले भन्नुभयो समाचार ल्याउने मानिसलाई, मेरो आमा को हो, मेरा भाइहरू को हुन्? मेरा आमा र मेरा भाइहरू उनीहरू नै हुन् जसले पिताको इच्छा पालन गर्दछ। र पिताको इच्छा पालन गर्नु भनेको चाहिँ यो जिउने बचाउने सिद्धान्त लिनु हो। जीवन पछिको जीवनमा विश्वास राखेर परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूलाई बचाउने सिद्धान्त लिएका मानिसहरू चाहिँ मेरा उनी आमा हुन्, मेरा उनै भाइ हुन्, मेरा उनै आफन्त मानिसहरू हुन् भनिकन प्रभु येशूले मत्तीको पुस्तक 12 अध्यायमा यो उत्तर दिनुभयो। हुन त उहाँको आमा र भाइहरूले पनि पछि गएर प्रभु येशूलाई विश्वास गर्नुभयो, उहाँको सिद्धान्तमा आउनुभयो। तर उहाँहरू त्यो सिद्धान्तमा आउनुभन्दा अगाडि प्रभु येशूले यही प्रश्न ती मानिसहरूलाई गर्नुभयो, को मेरो आमा, को मेरो भाइ? जीवन रोजेको मानिसहरू चाहिँ मेरो आमा हुन्, मेरो भाइहरू हुन्, मेरो आफन्तहरू हुन्। त्यो जीवन रोज्नु चाहिँ पिताको इच्छा पालन गर्नु चाहनु चाहिँ त्यो चाहिँ जीवन रोज्नु हो भनिकन बाइबलले ती कुराहरू बताएको हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चाहिँ विश्वास गरेपछि हामीले जीवन रोज्नुपर्छ। मानिसहरूको भलाइ चाहने हाम्रो त्यो सिद्धान्त रोज्नुपर्छ। प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 22 र 23 पदमा उहाँले यो स्पष्ट भन्नुभयो, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्नु सक्ने छैनन्, तर जसले पिताको इच्छा पालन गर्यो त्यो व्यक्ति मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर चाहिँ प्रभु येशूले यो स्पष्ट गर्नुभयो। र ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिन्नुको अर्थ चाहिँ अब हामी दुष्ट आत्माको नाच्ने, मास्ने, अरूहरूको कुभलाई चाहने र अरूहरू मरेर जाउन्, खतम हुन् भन्ने त्यो प्रकारको सिद्धान्त छोडेर अब ईश्वरीय सिद्धान्तमा लागेका व्यक्तिहरूले मात्र प्रभु येशूलाई खासमा चिन्नु भएको हुँदछ। र हामीलाई त पवित्र बाइबलमा प्रभु येशूले दुश्मनलाई धरी पनि प्रेम गर्नु भनेर चाहिँ भन्नुभएको अर्थ अरूको कुभलाई पटक्कै छान्दै नछान्नु, अरूको भलाइ गर्दा गर्दै नै धरती छाड्नु भनेर चाहिँ प्रभुले हामीलाई यही सिकाउनु भएको हो। पुरानो करारमा पनि दुश्मनको गाई गोरु फुस्किएछ भने र अरूको बाली खाँदै गरेको छ भने पनि त्यो खाओस्, त्यस खतम होस्, उनीहरूको बिचमा झगडा परोस् भन्ने त्यो भावना नलिनु, त्यो गाई गोरुहरू फर्काइदिनु, यानि त्यो बालीबाट बाहिर निकालिदिनु र शान्ति ल्याउने प्रयास गर्नु, दुश्मनको पनि भलाइ होस् भन्ने नै चाहनु भनेर चाहिँ पुरानो करारमा पनि त्यो भनिएको छ। र साँचो सृष्टिकर्ता परमेश्वरलाई चिन्नु भनेको चाहिँ उहाँको सिद्धान्त लिनु हो। र प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 म चाहिँ जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनेर चाहिँ उहाँले भन्नुभयो। र हामीले हरेक व्यक्तिहरूको जिन्दगीमा हामीले चाहिँ त्यो जीवन पाउने कुराहरू, उनीहरूको भलाइ हुने कुराहरू, उनीहरूको जिन्दगी बनोस् भन्ने त्यो सिद्धान्त नै लिन पर्दछ भनिकन बाइबलले त्यही नै बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।